र लाखे भन्नाले चाहिँ हामीलाई पौराणिक कथामा, यो पौराणिक कथामा अब समावेश भएको कुरो, ला भनेको चाहिँ मासु, खे भनेको चाहिँ अन्डा। यो किन लाखे भन्ने शब्द प्रयोग गर्नु पर्यो भन्दा चाहिँ पौराणिक कथा अनुसार चाहिँ लाखे भन्ने चाहिँ अब तपाईँको एलियन होइन, अर्को ग्रहबाट आएर चाहिँ हाम्रो जब यो अब धरतीमा आयो लाखे चाहिँ, तब हाम्रो एउटा नेवारी समुदायको केटीसँग चाहिँ लभ परेको हुनु। र लाखे भनेपछि अब पहिला पहिला पौराणिकको कथा अनुसार चाहिँ यसलाई अब एउटा भूत, अब मान्छेले अब त्यस्तो अब डराउन मान्थ्यो। तर पछाडि गएर के भयो भन्दाखेरि यसको कथा अनुसार चाहिँ लाखेले चाहिँ नेवारी समुदायको केटीलाई जब अब मन परायो, लभ गर्यो, त्यहाँबाट पश्चात त्यो हाम्रो समुदायमा चाहिँ उहाँलाई गाभिनु पर्यो। र त्यो गाभिनुको पश्चात अब लाखे भनेपछि सबलाई डर, अब के गरेर चाहिँ यो समाजमा राख्ने त लाखेलाई भन्दाखेरि चाहिँ त्यहाँदेखि पछाडि चाहिँ हामीले उहाँलाई अब के दिने त, राक्षसले त अब धेरै जस्तो अब मासु मांस खाने गर्छ र हाम्रो समुदायले चाहिँ उहाँलाई पूजापाठ गर्दाखेरि चाहिँ मासु अनि अन्डा चढायो। अनि नेवारी भाषामा ला भनेको मासु, खे भनेको अन्डा, त्यसरी चाहिँ उहाँको नामको उत्पत्ति भएको।
लाखे नाच किन नाचिन्छ?
लाखे नाच यही पौराणिक कथा अनुसार चाहिँ जब महामारी, त्यति बेलाको समयमा महामारीहरू हुन्थ्यो, उहाँलाई लाखेलाई हाम्रो नेवारी समुदायको एउटा भगवान स्वरा मान्नुभयो। अनि उहाँको आगमन, उहाँको प्रवेशले नै अब त्यस्तो कतिवटा महामारीहरू चाहिँ अब त्यो पौराणिक कथा अनुसार चाहिँ रोकिएको हामीले अहिले कथामा पढ्नु पाउँछ। त्यही भएर चाहिँ यो नाचलाई विशेष गरी नाच्छ हामीले।
यो नाच कहिलेदेखि चाहिँ नाचेको?
यो नाच भन्दा चाहिँ अब एक्ज्याक्ट चाहिँ सबैले अब यो यति बेला नाचेको भन्न चाहिँ सकिँदैन, तर यो अब पौराणिक कथा हो, यो धेरै वर्ष अगाडिदेखि नै यो नाच नाचेको हो।
यो नाच कहाँ कहाँ नाचिन्छ?
विशेष यो नाच चाहिँ तपाईँको नेवारी समुदायहरूले जब पनि कुनै पनि चाडपर्वहरू मनाउँछ, विशेष गरी त हाम्रो एउटा चाड नै हुन्छ होइन, लाखे पर्व भनेर जुन चाड हुन्छ, अब त्यसलाई चाहिँ विशेष फोकस गरिन्छ। तर अब अहिले हामीले जस्तै यसरी यो फुलपाती शोभायात्रा भयो, अनि हाम्रो जात्राहरू हुन्छ, जात्राहरूमा नाचिने गरिन्छ नाच।
यो नाचले नेवार समुदायलाई कसरी प्रतिनिधित्व गरिरहेको छ?
विशेष प्रतिनिधित्व भन्दा चाहिँ तपाईँले यो सोच्नुहोस् कि अब यसले त धेरै प्रभाव पारेको छ होइन। यो अब हाम्रो अहिलेको अब मतलब लुप्त भइसकेको छ हाम्रो संस्कार संस्कृति परम्पराहरू अहिले अब धेरै मात्रामा घटिसकेको छ। अनि त्यसले गर्दा यो नाचलाई चाहिँ अब अहिले हामीले यसलाई धेरै महत्त्वपूर्ण अब सोचिसकेको छ।
वर्तमान समयमा यो नाचको महत्त्व चाहिँ कति छ?
म त मैले अहिले नै भनिसकेँ, अघि पनि भनिसकेँ है, अब लुप्त भएको संस्कार संस्कृतिलाई फेरि हामी यसलाई जोगडा गरेर यसले अब ठाउँ ठाउँमा अब यो लाखे नृत्यहरू हामी प्रदर्शन गरेर हाम्रो नेवार समुदाय र विभिन्न अरू समुदायले पनि हाम्रो यो लाखे नृत्यलाई अब धेरै अब मन पराउने गर्छ र यसको महत्त्व चाहिँ अहिले पनि अब त्यतिकै नै छ।